अहिले कति वर्ष हुनुभयो र?
म कति वर्ष जस्तो लाग्छ?
खै मलाई त 20-25 वर्ष भयो कि जस्तो लाग्छ।
20-25?
अँ।
उयो म 16 वर्ष हो।
यो याङ्गोले सब केटी मान्छे बिगार्यो आफूतिर तानेर। होइन, यो याङ्गो सञ्चालन गर्ने केटा मान्छे छ कि क्या हो? सबै नि मान्छे धोकेबाज रहेछ क्या, मान्छे धोकेबाज रहेछ क्या।
हजुर? 10-15 मिनट, आधी घन्टैमा रुक्यो होला कि, त्यो आधी घन्टामा म अहिलेसम्म टोकियो पुगिसक्थेँ होला गाडीमै।
अनि लेट चाहिँ किन गर्नु भएको त नि?
म आधी घन्टासम्म त हानेमा याङ्गोमै पुगेँ के।
भूतखेल भनेपछि भूत त आउँदैन नि?
भुतखेल आउँदैन।
मलाई त भूत भनेपछि डर लाग्छ फेरि।
भुतखेल पुग्नु पर्दैन, यतै हो। याङ्गो एकदम सजिलो छ कि सस्तो।
होइन, तपाईँलाई त सस्तोमा हिँड्न पाएपछि सजिलो त भइहाल्छ कि, राइडरको चाहिँ ड्याङ्गो निकाल्दो रहेछ क्या। हेलो एभ्रिवान, दर्शन नमस्ते and welcome back to my another new vlog. आज चाहिँ मजाले घाम लागिरहेको छ, सो बेलुकासम्म यस्तै होस् होइन। सो अल राइट गाइज चाहिँ म चाहिँ यतिखेर राइडमा निस्किसकेको छु। टाइमको कुरा गर्नुपर्दा 7 बजेर 28 मिनट गइसकेको छ। अनलाइन राइड लिनुभन्दा पहिला मैले एउटा अफलाइन राइड गर्छु होला, अघि नै कल गरिसकेको छ। अब यस्तो छ, याङ्गो भन्नेहरूले अब नराम्रो पनि भनिराखेको छ होइन, राम्रो भन्नेको सङ्ख्या कमै होला, सबैजनाले नराम्रो नै भनिराखेको हुन्छ क्या। सो त्यही भएर म चाहिँ सबैले नराम्रो भनिराखेको छ। अनि त्यहाँबाट मैले योभन्दा 2-3 दिन जति मैले युज पनि गरिसकेको छु याङ्गो होइन। धेरै राइड त गराएको छैन मैले, त्यही 6 राइड र 9 राइड अनि एक दिन 10 राइड गरेको छ होइन। अनि अघिल्लो दिन फर्स्ट डेको 6 राइडको पैसा चाहिँ अलरेडी त्यसको भोलिपल्टै मलाई आइसकेको छ होइन, 730 रुपियाँ बोनस हालिसकेको रहेछ मलाई चाहिँ होइन। अनि त्यसपछि भोलिपल्टको 9 राइडको पनि अब 900 चान्जुन 900 कति समथिङ मलाई हालिदिइसकेको छ याङ्गोले भने, हिजोको 10 राइडको चाहिँ आज आउँछ, सो त्यो आउन बाँकी नै छ। अनि यसो हेर्दाखेरि अब मेरो नजरमा चाहिँ खासै नराम्रो जस्तो लागेन होइन, पैसै कमाउनको लागि त अब ठिकै हो जस्तो लाग्यो। अनि यो सेक्युरिटीको मामलाहरूमा चाहिँ अब जस्तो हुन्छ नि त, अब इन्सुरेन्स हुन्छ, अब यिनीहरूको मामलामा चाहिँ अब खासै मैले जानकारी पनि लिएको छैन। मैले नर्मली बुझ्दाखेरि प्यासेन्जरको र राइडरको फिजिकली इन्सुरेन्स चाहिँ छ भन्थ्यो होइन, तर त्यस्तो डिटेलमा मैले बुझ्न पाएको छैन, किनभने अस्ति म अफिस जाँदाखेरि अलिक प्याक पनि थियो क्या, सो त्यही भएर मैले राम्रोसँग बुझ्न पाएको छैन। अनि त्यहाँबाट टिकटक युट्युबतिर केटाहरूले भिडियो बनाएर हालिरहेको हुन्छ क्या, याङ्गो ठिक छैन, याङ्गोले बोनस दिँदैन, याङ्गोले डुबाउँछ भन्ने खालको भिडियोहरू मैले धेरै हेरेको हो नि त। सो त्यही भएर आजसम्म म ब्याक भएर बसिरहेको हो क्या, त्यही नै हो गाइज होइन। अनि अस्ति मैले एउटा दाइलाई भेटेको थिएँ र त्यो दाइसँग राम्रोसँग बुझ्दाखेरि अब त्यो दाइले पनि त्यही नै भन्नुभयो क्या होइन, याङ्गोमा राइड पनि मजाले दिन्छ, अनि त्यसपछि अहिलेसम्म मैले पाउनुपर्ने बोनसहरू पनि पाइराखेको छ भनेर भन्नुभएको थियो त्यो दाइले। अनि त्यही भएर मैले पनि ट्राई गरेको र 3 दिनको एक्सपिरियन्स मेरो राम्रै भयो होइन। इनड्राइभसँग कम्पेयर गर्दाखेरि पनि इनड्राइभको भन्दा अब पैसामा त धेरै नै राम्रो जस्तो लाग्यो। दिनमा 27 राइड कम्प्लिट गऱ्यो भने 2350 त याङ्गोबाट आउने बोनस मात्रै हुँदो रहेछ क्या होइन। अनि 27 राइड कम्प्लिट गर्दाखेरि त अब प्यासेन्जरबाट पनि आउँछ, गर्दाखेरि त यो त धेरै राम्रो जस्तो लाग्यो मलाई होइन। अहिले तत्कालको लागि हेर्दाखेरि अब पछि भनेको त्यही नै हो होइन, सबैजनाले त्यही नै हो क्या। अब ताप्ने भनेको बलेको आगो नै ताप्ने हो होइन। अहिले बलेको भनेकै बजारमा चम्किएको भनेकै याङ्गो हो नि त, त्यही भएर सबैले याङ्गो युज गरेको हो। कतिले नराम्रो भन्छ, कतिले राम्रो भन्छ होइन। सो त्यसको पछि चाहिँ म लागिनँ, किनभने म हरेक डिसिसन म आफ्नै खुसीले गर्छु क्या। मैले हरेक काम गर्दाखेरि म अरूको कुरो सुनेर मैले कहिले पनि गर्दैन हेर्नुहोस् होइन। त्यो बानी चाहिँ मेरो अब कतिलाई राम्रो लाग्न सक्छ, कतिलाई नराम्रो लाग्न सक्छ होइन। कतिपय कुरामा त्यो डिसिसन एकदम राइट पनि हुनसक्छ होइन। कतिपय कुरामा मेरो त्यो जिद्दीपनले होइन, घमण्डीपनले अब कतिपय कुरामा मैले नोक्सान पनि बेहोर्नु पर्ने हुन्छ नि त। सो त्यही भएर यो याङ्गो मामलामा के हुनेछ त्यो त अब म तपाईँहरूलाई सेयर गर्नेछु पक्कै पनि। अनि त्यही नै हो गाइज होइन, भिडियोलाई म सुरु गर्न चाहन्छु आजको भिडियोलाई। अनि एकछिन रोक्नु त,
रुको जरा, सबर करो।
आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला है त। अनि भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक गरेर सेयर पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ भने म भिडियोलाई सुरु गर्न चाहन्छु। Enjoy the video guys. Okay साथी हो, मेरो चाहिँ याङ्गोमा फर्स्ट राइड लागिसकेको छ है त। सो हेर्न सक्नुहुनेछ जम्मा 400 मिटरको डिस्टेन्समा छ। सो म चाहिँ पिकअप पोइन्टमा जान लागेको है, पिकअप गर्नको लागि। यतैबाट हो त, यतैबाट हो। यता सामुखसीबाट जाने हो हामी, सामुखसीबाट भित्र जाने हो।
हजुर हजुर,
भूतखेल भनेपछि भूत त आउँदैन नि,
भुतखेल आउँदैन।
मलाई त भूत भनेपछि डर लाग्छ फेरि।
ए भुतखेल पुग्नु पर्दैन, यतै हो।
नामै भूतखेल रहेछ, डर लाग्यो क्या नाम सुन्ने बित्तिकै।
होइन, भुतखेल त्यो चौर
पक्का आउँदैन नि भूत त।
आउन आउन।
ल है, तपाईँले आउँदैन भनेर गएको छु, म त फेरि भूत रहेछ भन्दा सातो जान्छ नि।
भूत भएको भए म त्यहाँको लोकेसन किन लाउँथ्यो?
अनि त्यस्तो ठाउँमा बस्नलाई डर लाग्दैन तपाईँलाई?
हजुर
त्यस्तो ठाउँमा बस्न डर लाग्दैन
होइन, म स्कुल म इन्ट्रान्स लिन जान लागेको।
अहिले?
कलेजको इन्ट्रान्स।
ए ए ए
मेरो घर हात्तीवन हो कि, अनि हात्तीवनबाट गर्दाखेरि आएन।
अँ
अनि म न्यु रोडसम्म चाहिँ गाडीमा आएँ, अनि अहिले चाहिँ यहाँ।
हात्तीवनमा अनि इनड्राइभ पठाउ अरू पनि छ नि, यही मात्रै हो र?
अनि यो सस्तो छ नि त,
अनि सस्तोले गर्दाखेरि तपाईँ यहाँसम्म आउनुभयो, अनि त्यो पैसा चाहिँ खोइ त? अनि त्यो चाहिँ
त्यसमा 410 भनेको थियो नि त, 410
कति केमा?
इनड्राइभमा।
हात्तीवनदेखि यहाँ टोकासम्म 410।
अँ अँ,
ओ my God,
अनि अहिले 100 रुपियाँ।
लास्टमा त मलाई पो बोका बनाएछ यार तपाईँले त।
होइन नि त, उतादेखि थियो नि त हात्तीवनदेखि यहाँ।
हात्तीवनदेखि यहाँसम्म कतिमा आउनुभयो?
यहाँ म गाडीमा आएको 25 रुपियाँमा,
125 जम्मा टोटल लाग्यो अहिले होइन?
25 रुपियाँ मात्र गाडीमा।
त्यही त नि, होइन यो याङ्गो सहित 125 होइन त?
याङ्गोमा अहिले जाँदाखेरि
अँ अँ कति रे याङ्गोमा?
100 रुपियाँ। याङ्गो एकदम सजिलो छ क्या, सस्तो पनि छ।
होइन तपाईँलाई त सस्तोमा हिँड्न पाएपछि सजिलो त भइहाल्छ कि, राइडरको चाहिँ ड्याङ्गो निकाल्दो रहेछ क्या।
अँ
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
अनि हात्तीवनदेखि याङ्गोमा चाहिँ कति देखाएको थियो र?
हात्तीवनदेखि टोखा 197, 200।
अँ डबल हो, ठ्याक्कै डबल हो।
हजुर अँ, ठ्याक्कै डबल।
अनि याङ्गोमा राइडर आएन,
अँ,
लङ राइडको लागि अलिक घाटा हुन्छ नि त हामीलाई, त्यही भएर हामी
वेटिङ वेटिङ भनेर थियो, अहिले ढिलो भइसकेको थियो, 11 बजी पुग्नु पर्ने हो।
अनि
10:40 यहीँ भइसक्यो।
इनड्राइभ गर्दा भइहाल्थ्यो नि।
ए इनड्राइभ महँगो छ के,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
अनि त्यही भएर नभए इनड्राइभमै जानु। 410मा त म
अब खोइ क्या हो क्या हो, पहिला पठाउ भन्दा इनड्राइभ सस्तो भन्दै इनड्राइभ चढ्थ्यो मान्छे, अहिले फेरि याङ्गो सस्तो भन्दै याङ्गोतिर दौडाएछ। यो मान्छेलाई जे गर्दा सुख नपाउने छ क्या।
मान्छेहरू सस्तो पुग्नु हुन्छ के,
धेरै जसो फेरि याङ्गो चढ्ने केटी मान्छेहरू हुन्छ अरे नि त हो।
अनि केटाहरू गाडी आफ्नै बाइक हुन्छ नि त केटा,
होइन होइन, यो केटी मान्छेहरू अलि सस्तो खोज्छन् रे कि जे कुरा हो नि।
त्यस्तो होइन होइन।
होइन भनेपछि तपाईँ याङ्गो भन्दा अरू चढ्दै नचढ्ने हो अब।
अब त म कलेज जान्छु, म कहाँ बाहिरै जान्न अब त।
अनि लेट चाहिँ किन गर्नु भएको त नि?
म आधी घन्टासम्म त हात्तीवनमा याङ्गोमै कुरेँ के, आएन। अनि म गाडी चढेपछि आएँ, मैले कलै उठाइनँ।
लो, अनि यस्तो
सरहरूले गर्दै हुनुहुन्थ्यो, म गाडी चढिसकेको थिएँ अनि आधी घन्टासम्म पुग्दा चाहिँ नआउने, अनि म त रिस उठेर मैले
ए
अनि
तपाईँ मान्छे धोकेबाज रहेछ नि।
10-15 मिनटसम्म कल गरिरहनु भएको थियो, अनि मैले ब्लक गर्दा हो त्यो नम्बर।
तपाईँ नि मान्छे धोकेबाज रहेछ क्या,
हजुर
कैसा लगा मेरा मजाक?
हजुर।
मान्छे धोकेबाज रहेछ क्या।
10-15 मिनट आधी घन्टै म रुकेँ होला कि, त्यो आधी घन्टामा म अहिलेसम्म टोकै पुगिसक्थेँ होला गाडीमै।
भोलि क्या बोयफ्रेन्ड पनि अब कुनै ठाउँमा जानको लागि त्यस्तो ढिलो गऱ्यो भने फेरि बोयफ्रेन्डलाई पनि पुरै धोका दिने होला नि त यो पाराले त।
होइन कि म त कसम मलाई लास्टै ढिलो भएको छ। अनि मम्मीले नि भन्नुभयो न्यु रोडमा पाउँछ होला, जा न्यु रोडै भन्नुभयो। अनि
यहाँ चाहिँ कति कुट्नुभयो न्यु रोडमा चाहिँ कति समय कुट्नुभयो?
हजुर न्यु रोड कति बेला पुगेको?
न्यु रोडमा चाहिँ याङ्गोको लागि कति समय कुट्नुभयो भनेको?
म न्यु रोड गाडीमा आएको हो कि,
त्यही त नि, त्यहाँबाट याङ्गो चाहिँ याङ्गो पाउनको लागि कति समय कुट्नुभयो भनेको?
म 2-3 मिनट मात्र पुगेँ होला।
ए ल ठिक छ। याङ्गोले बिजोग पारिदियो नि हामीलाई त।
होइन तर याङ्गोको फेरि चलाउँदै गयो भने त्यो अफर पनि घट्दै जाँदो रहेछ। पहिला 35% थियो, अहिले त मेरो 20% मात्र छ।
20%
पहिला 35% थियो अफर, अनि अहिले चलाउँदै गएपछि अफर पनि घट्दै गयो।
सुरुमा। अँ त्यही त हो नि, अब तपाईँले त्यो अब जति खाए पनि त्यतिको त्यति त हुँदैन नि त, घटिहाल्छ नि त्यो त। होइन त्यो त तपाईँलाई भयो कि, हामीलाई चाहिँ खोइ त फाइदा भन्ने हो क्या।
होइन हजुरहरूलाई त्यो स्यालेरीमा फाइदा भइहाल्छ।
स्यालेरी भन्नाले
हजुर
कता कम्पनीबाट दिने स्यालेरी? खै यो याङ्गोले सब केटी मान्छे बिगार्यो आफूतिर तानेर। होइन यो याङ्गो सञ्चालन गर्ने केटा मान्छे छ कि क्या हो?
हजुर
यो याङ्गोको सञ्चालक के केटा मान्छे हो क्या हो जस्तो लाग्यो क्या।
हजुरलाई थाहा होला नि त्यो त।
केटी मान्छे चाहिँ सबैले डिस्काउन्ट दिएछ, अनि हामीलाई चाहिँ के भन्छ नाङ्गो पारेछ, अनि उसको केटीहरूलाई चाहिँ सब डिस्काउन्ट दिएर खतम पार्दो रहेछ। के मिल्नु भएको छ याङ्गोसँग? तपाईँ याङ्गोसँग मिल्नु भएको छ हो?
हजुर
हो
बुझिनँ मैले।
याङ्गोसँग मिल्नु भएको छ हो भनेको?
मिल्नु
अँ मिलेको हो याङ्गोसँग, नत्र कसरी डिस्काउन्ट त्यत्रो पाउँछ हौ?
नै
अहिले कति वर्ष हुनुभयो र?
म कति वर्ष जस्तो लाग्छ?
खै मलाई त 20-25 वर्ष भयो कि जस्तो लाग्छ।
20-25?
अँ
उयो 16 वर्ष हो। 20-25?
अँ
उयो 16 वर्ष हो।
ए
10 वर्ष लगाइदिनु भयो त।
हो,
16 वर्ष।
नढाट्नु न, किन ढाँट्नु भएको त्यसरी?
उही 66 नै गर्नु त।
होइन तपाईँ त्यत्रो नभए पनि 20 त भयो होला, त्यत्रो नभए पनि 20 त भयो होला।
20?
अँ
ए म त तपाईँलाई बरु मेरो बर्थ सर्टिफिकेट नै देखाउनु पऱ्यो क्या। त्यस्तो होइन नि।
ए त्यसो भए मेरो आँखाले धोका खाएकै हो त।
अँ यार हजुरको आँखै त्यस्तो
यस्तो होला म उमेर गएको भएर अरूलाई त्यस्तो देखा हो कि।
होइन के त्यस्तो। हजुरको कति भएर
म त 17 वर्ष, म त 17 वर्ष।
पत्याइन है, पत्याइन।
कसरी? अनि मैले चाहिँ 17 वर्ष भयो भन्दा नपत्याउने, अनि आफू चाहिँ 16 वर्ष भनिदिने।
म तपाईँलाई कसम यो पालि एससी दिएको भर्खर।
त्यही एससी दिएर अहिले कलेज जोइन गर्न लाग्यो यसपालि। जिस
यो अङ्कल त लास्टै भयो यार, यो अङ्कल त लास्टै भयो यार।
लु अङ्कल नभन्नु, तपाईँभन्दा 1 वर्षको जेठो त रहेछ नि म, कस्तो अङ्कल हो र फेरि?
एक वर्ष पत्याउँदै पत्याउँदैन।
किन कसरी?
17 वर्षमा लाइसेन्स नै पाउनुहुन्न तपाईँले, 17 वर्षमा लाइसेन्स नै पाउँदैन।
ए त्यो पनि हो नि है, कस्तो म नि।
मैले नि स्कुटी चलाएर यहाँ लाइसेन्सको लागि मात्रै रोकेको।
ए ल जिस्किरहेको हो कि मैले?
हजुर।
जिस्किरहेको हो कि, नरिसाउनु है फेरि।
रिसाउँदिनँ हौ।
मैले भ्लग बनाइरहेको छु कि, त्यही भएर यसो हल्का जिस्काइदिउँ भन्न।
आमा क्या कस्तो आराम गर्नु
यस्तो राम्री मान्छेको थोपडा देखाउँदा के हुन्छ त?
नाम के हो भन्नु त? अभि भ्लग्स।
त्यही हो, म जन्मिएको मिति पनि त्यही हो मेरो।
ए 2000।
भनेपछि कति वर्ष भएको रहेछ त है आमा?
32।
हो नि, भ्लग चाहिँ यसो मिलाएर हाल्छु नि ल।
ए हस्।
ल thank you त्यसको लागि। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई अनि त्यो पनि तपाईँले भन्न सक्नुहुन्छ। अनि त्यही नै गाइस, दिउँसो आज म निस्किँदैन होला किनभने भिडियो एडिट गर्ने कामहरू धेरै बाँकी छ। भन्दै भोलि चाहिँ हामी फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि चाहिँ भने छुट्टी नै अनुमति चाहन्छु। हस् त, नमस्ते, बाई बाई। तपाईँहरूको दिन शुभ बितोस्। See you again, love you all.